नेपाल शिक्षक महासंघको नेतृत्वमा शिक्षक साथीहरू अहिले काठमाडौँ केन्द्रित सडक आन्दोलनमा हुनुहुन्छ। यो अवस्था आउने कुरा हाम्रो निम्ति दुर्भाग्यको विषय पनि हो र हामी सरकारमा बसिरहेको, हिजो सरकारमा बसेका, संसदमा रहेको राजनीतिक दलहरूका निम्ति एउटा लज्जाको विषय पनि हो। शिक्षकहरूको माग संसदले बनाउने कानुनसँग जोडिएको छ। यो कानुन वास्तवमा हामीले धेरै पहिला बनाइसक्नुपर्ने थियो। हामीले समयमा आफ्नो काम गर्न सकेनौँ। यहाँ कसैलाई दोष दिएर पनि हुन्न, किनकि यो बिचमा हामी सबै आलो पालो सरकारमा बसिसक्यौँ। हामीले सरकारमा बस्दाखेरि जुन तदारुकता देखाउनु पर्ने हो त्यो देखाउन सकेनौँ, संसदमा देखाउन सकेनौँ, जसको कारणले गर्दा आज सडकमा आउनुपर्ने अवस्था बनेको छ। त्यसैले हिजो भएको गल्ती कमजोरीलाई हामी सबैले स्वीकार्नुपर्छ र कसैलाई दोषारोपण नगरिकन हाम्रो सामूहिक प्रयासबाट शिक्षकहरूको माग सम्बोधन गरेर चाँडोभन्दा चाँडो उहाँहरूलाई हामीले कक्षा कोठामा फिर्ता गराउनुपर्छ। वैशाख 2बाट नयाँ सत्र सुरु हुँदैछ। त्योभन्दा पहिला यो विषय हामीले टुङ्ग्याएनौँ भने यसले शैक्षिक सत्रलाई नराम्रोसँग प्रभावित गर्छ। अहिले हेर्दै गर्दा हल्का लाग्न सक्छ, तर यसले लामो समयसम्म नेपालको सार्वजनिक शिक्षाको क्षेत्रलाई प्रभाव पार्न सक्छ। त्यसैले हामी पनि सचेत हुनुपर्छ। खास गरिकन प्रधानमन्त्रीजी र सरकारमा बसेका साथीहरूले अझ बढी जिम्मेवारी बोध गर्नुपर्छ।